आउनुहोस् कुरा गरौँ चलचित्र के घर के डेरा नम्बर 2 को। हजुर, चलचित्र हलमा लागेको छ। चलचित्र के कस्तो छ आउनुहोस् कुरा सुन्नुहोस्, मेरो कुरा त्यो पनि पुरा। के घर के डेरा 2 यो एउटा समसामयिक कथामा आधारित चलचित्र हो होइन, जो गाउँ छोडेर सहर गएर बसेका हुन्छन्, जो सहरमा हुन्छन् उनीहरूलाई घरप्रतिको मोह, जसलाई घर छैन, जसले डेरा पाएका छैनन् तिनीहरूलाई डेराप्रतिको मोह, जसलाई जे छैन त्यसलाई त्यसप्रतिको मोह त अवश्य हुन्छ। त्यही चलचित्रले देखाउन खोजेको छ। पक्ष दिपेन्द्र के खनालले गरिसकेपछि चलचित्रमा केही विशेषता त हुनै पर्यो नि त होइन, छ त्यो, र यो हुन्छ पनि। चलचित्रको कथा लेखेका छन् बुद्धि सागरले। कलाकारमा खगेन्द्र लामिछाने, केकी अधिकारी, तपाईँले यसै गरी निश्चल बस्नेत, आर्यन सिगदेल, प्रसन्न सिंह ठकुरी आदि कलाकार तपाईँले यी चलचित्रमा हेर्न पाउनुहुन्छ। आउनुहोस् चलचित्रको केही राम्रो पक्षमा कुरा गरौँ, त्यसपछि म चलचित्रको नराम्रो पक्षमा पनि कुरा राख्नेछु। चलचित्रले सहरमा बस्ने मध्यवर्गीयहरूलाई जसले घरको लोभ हुन्छ, घर बनाएर बस्न पाए हुन्थ्यो भन्ने घरप्रतिको मोह हुन्छ, त्यसलाई चित्रण गरेको छ। जुन तरिकाले चित्रण गरेको छ तपाईँको मन छुन सक्छ त्यो कथाले। पशुपतिनाथ मन्दिरको किनारमा बस्ने दुखीहरूको कथा जसले बुन्छ भन्छ होइन, जसलाई एउटा घर भए हुन्थ्यो, कसैलाई डेरा भए हुन्थ्यो मनमा लाग्छ, त्यो कथालाई एकदम मार्मिक तरिकाले देखाइएको छ, प्रस्तुतिकरण गरिएको छ। सशक्त संवाद र सन्देशले तपाईँको मनको ढेङ्ग्रो पुग्न सक्छ यो चलचित्रले, यदि तपाईँले चलचित्रप्रति गहिरिएर हेर्नुभयो भने। र प्राय कलाकारको अभिनय दमदार छ, दमदार कलाकार भएर नै अभिनय बबाल छ। फिल्मको स्टोरी अनुसार कलाकारको अभिनय राम्रो छ, राम्रो देखिएको छ। गीत सङ्गीतको कुरा गरौँ भने गीत सङ्गीत पनि बबाल छ। तपाईँले स्क्रिनमा हेरुन्जेलसम्म तपाईँलाई गीत सङ्गीतले समाउनेछ, अल्झाएर राख्नेछ, बल्झाएर राख्नेछ। यसको राम्रो पक्ष भनेको दर्शकको प्रतिक्रिया हो होइन। चलचित्रको ट्रेलर रिलिज भएकै केही छिनमा 10 लाख भ्युज पुगेको थियो भने त्यही राम्रो प्रतिक्रियाले गर्दा दर्शकहरू अहिले हलसम्म तानिएका छन्। राम्रो पक्षमा मैले केही राखेँ भने अब नराम्रो पक्षमा कुरा गर्छु है त म। चलचित्रले गहन र गहिरो विषयवस्तु उठाएको छ, तर त्यसमा थोरै मनोरञ्जन दिन सकिन्छ कि भनेर जुन पक्ष डालिएको छ, राखिएको छ, त्यसको कमजोर पक्ष हो होइन। किनकि गहिरो विषयवस्तुलाई गहिरो विषयवस्तुमै बग्न दिएको भए चलचित्रले अझ विशेष अवसर पाउँथ्यो दर्शकको माया पाउनमा। समाजलाई चित्रण गरेका चलचित्रहरू प्राय सोलो धिमीमा चल्ने हुन्छन् र यो सोलो धिमीमा चल्दाखेरि दर्शकहरूलाई सोलो लाग्न सक्छ, बोर लाग्न सक्छ। समग्रमा भन्नुपर्दा के घर के डेरा एउटा समसामयिक सामाजिक चलचित्रभन्दा फरक पर्दैन। तपाईँले हेर्नुभएको छैन भने एकपटक वाचिङ, एकपटक गएर चाहिँ हेर्न सक्नुहुन्छ र साथीभाइलाई पनि भन्न सक्नुहुन्छ। किनकि मलाई फिल्म ठिकै लाग्यो। मैले फिल्म 100मा 75, हजुर 100मा 75% चाहिँ मलाई मन पर्यो। अब तपाईँको कुरा हो, तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, तपाईँले कमेन्ट गर्नुहोस् ल। के घर के डेरा 2। धन्यवाद।